नेपाली खेलाडीले फ्लडलाइटमा अभ्यास गर्न नपाउँदा गएको एसिया कप होस् या आइसिसी टी20 विश्वकप होस्, हाम्रा खेलाडीले केही अप्ठ्यारो भोग्नु परेको थियो। नेपाली क्रिकेट खेलाडीले नेपालमै रातिको समयमा क्रिकेट खेलेको हेर्ने रहर त हामी सबै क्रिकेट प्रेमीहरूलाई छ नै। जारी नेपाल प्रिमियर लिग होस्, अन्य राष्ट्रिय स्तरका खेल हुन्, दिउँसोको समयमा काम, विद्यालय र अफिस हुँदा खेल हेर्न नपाएको धेरै दर्शकहरूले गुनासो गरेका थिए। अब भने नेपाल सरकारको यो निर्णयसँगै क्रिकेट प्रेमीहरू खुसी भएका छन्। त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माणका लागि फेरि बोलपत्र आह्वान भएको छ। सहकारी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइटका लागि बोलपत्र आह्वान गरेको छ। प्याराफिटका लागि 1 करोड 62 लाख र फ्लडलाइटका लागि 1 करोड 63 लाख रुपियाँ लागत छ। बोलपत्र पेश गर्नका लागि म्याद भने आगामी माघ 6 गते दिउँसो 12 बजेर 30 बजेसम्म छ। त्यही दिन दिउँसो 1:30 बजे बोलपत्र खोलिने सूचनामा उल्लेख गरेको छ। यसअघि फ्लडलाइट जडानका लागि आह्वान गरिएका बोलपत्र दुई पटक भने रद्द भएका थिए। प्याराफिट र फ्लडलाइट निर्माणका लागि बोलपत्र आह्वान गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेसबुकमा लेख्दै भन्छन्, क्रिकेट हाम्रो युवाको प्राण हो। क्याबिनेटको पहिलो बैठकमा हामीले किर्तिपुरको मैदानमा क्रिकेट रङ्गशालाको प्याराफिट निर्माण र फ्लडलाइट जडान गर्ने निर्णय गरेका थियौँ। यसको लागि पर्याप्त ध्यान दिएर सुरुमै पारस खड्का सहित क्रिकेट खेलाडीहरूलाई बालुवाटार बोलाएर छलफल पनि गर्यौँ। त्यसपछि क्यानका पदाधिकारीहरूले पनि बरु अलि समय दिएरै विश्वस्तरको रङ्गशालाको राम्रो डिजाइन गरौँ, तर हतार नगरौँ भन्ने सल्लाह दिनुभएको थियो। जग्गा प्राप्ति लगायत झन्झटिलो प्राविधिक प्रक्रियाले सोचेभन्दा बढी समय लाग्यो। त्यसैले प्रारम्भिक प्राविधिक डिजाइन तय गर्ने काममा केही ढिलाइ अवश्य भयो। आज यसको निर्माणको लागि बोलपत्र आह्वान भएको छ। अब हामीले 3 सिफ्टमा फटाफट काम गरेर यसलाई निर्धारित समयमै सम्पन्न गर्नुपर्नेछ। यसलाई विश्वस्तरको बनाउने प्लान भने त्यसपछि पनि जारी रहनेछ। काम छिटो सक्ने र आवश्यक सुझाव तथा खबरदारी गर्न पनि सबैलाई अनुरोध गर्दछौँ। दर्शकहरू, यसअघि पनि दुई दुई पटक फ्लडलाइट जडानका लागि बोलपत्र आह्वान गरेको थियो, तर केही कारणवश त्यतिखेर भने रद्द गर्नु पर्यो। हामी सम्पूर्ण क्रिकेट प्रेमीहरूले प्रार्थना गरौँ कि यस पटकको बोलपत्र भने रद्द नहोस् र काम फटाफट अगाडि बढेर यसपछि हुने लिग 2 का खेलहरू हामीले टियु मैदानमै फ्लडलाइटमा देख्न पाऊँ। यो काम नरोकियोस् भनेर हामी सम्पूर्णले शुभकामना दिउँ। धन्यवाद।